तपाईँ उम्मेदवारी दर्ता गराउन आउनु भएको छ, अब चितवनमा चाहिँ तालमेल नहुने भयो भनेर बुझ्ने हो?
तालमेलको कुरा जहाँसम्म पुगेको थियो त्यो पार्टी केन्द्रले निर्णय गरिसक्यो। अब विशेष गरी जिल्लाको वस्तुगत अवस्था अनुसार कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराको तय पार्टीको निर्देशन अनुरूप नै हामीले तय गऱ्यौँ। त्यस कारणले अहिले जे प्रक्रिया अगाडि बढेको छ यही प्रक्रिया अनुरूप निर्वाचन अगाडि बढ्छ। त्यस कारणले तालमेलको विषयलाई त केन्द्रले टुङ्गाइसक्यो। समझदारीहरू तपाईँले देखिसक्नु होला कहाँ कहाँ समझदारी भयो, जहाँ समझदारी भएको छैन त्यहाँ मित्रवत प्रतिस्पर्धाका हिसाबले अगाडि बढ्ने भनेर पार्टी केन्द्रले निर्णय गरिसकेको छ। त्यसै अनुरूप हामी अगाडि बढिरहेको छौँ।
अनि तपाईँको त्यति धेरै जनमत छैन, अर्थात् चाहिँ लोकल लेभलमा मान्छेहरूले चिनेका छैनन् रामप्रसाद न्यौपानेलाई भनेर भन्छन्। तपाईँको जित्ने आधार चाहिँ के के हो?
मेरो जित्ने आधार जनताको अभिमत, जनताको छोरो हो म। त्यही निर्वाचन क्षेत्रमा माडीमा जन्मेँ, माडीमा हुर्केँ, भरतपुर आएँ, बसेँ, पढेँ। मलाई विशेष गरी 3 नम्बर क्षेत्रको भूगोलका हरेक जनताको घरमा म पुगेको छु। म 56 सालदेखि निर्वाचन अभियानमा, 51 सालदेखि, हजुर 51 सालदेखि निर्वाचन अभियानमा निरन्तर खटिरहेको छु। विजयजीलाई हामीले 51 सालमा उठायौँ, पछि फिर्ता लिनुपर्ने परिस्थिति भयो। 56 सालदेखि निरन्तर हामी निर्वाचनमा गयौँ र 74 सालसम्म पनि हामीले प्रचण्डजीलाई पनि नेकपा एमालेको हिसाबले माओवादी केन्द्रका तत्कालीन अध्यक्ष चाहिँ लाई हामीले त्यतिखेर सहयोग गऱ्यौँ 74मा। त्यस कारणले म निर्वाचन 3 नम्बर निर्वाचन क्षेत्रका सबै घरहरूमा दैलोमा पुगेको छु। सबै आमा बुवाहरूसँग मेरो साक्षात्कार भएको छ, सबै युवाहरूसँग मेरो अहिले पनि अन्तरङ्ग सम्बन्ध छ र विशेष गरी म 3 नम्बरको समस्यासँग पनि बढी परिचित छु। मैले निकुञ्जको समस्या होस्, नदीको समस्या होस्, होइन चाहिँ विभिन्न ठाडा खोलाहरूले चाहिँ जुन ढङ्गको चाहिँ अप्ठ्यारो पारिरहेको छ ती समस्याहरू हुन्, सुकुम्बासीका समस्याहरू हुन्, हरेक समस्यासँग म जोडिएको छु। त्यस कारणले म अपरिचित भन्ने कुरा त यो हास्यास्पद कुरा हो। म त्यही क्षेत्रको बासिन्दा भएको नाताले पनि यो बिल्कुलै नपत्याउने कुरा हो र म त्यहाँको जनताको छोरो हो। जनताको समस्यासँग जोडिएर हुर्किएको, म त्यो समस्यासँग जोडिएर एकदमै आफूलाई विकास गर्दै ल्याएको व्यक्तित्व हो। त्यस कारणले म त्यहाँका जनताकोसँग हरेक हिसाबले जोडिएको छु।
गठबन्धन विरुद्ध जित्ने आधार।
अब गठबन्धन विरुद्ध मेरो सजिलो आधार छ। विशेष गरी गठबन्धन एउटा पाटो होला। अब गठबन्धनको उम्मेदवार जो हुनुहुन्छ त्यहाँको समस्यासँग जोडिनु नै भएको छैन। उहाँ त्यहाँको समस्यासँग, राजनीतिक मुद्दाहरूसँग, जनताका मुद्दाहरूसँग उहाँ कहिले जोडिनु भएको छैन। अब त्यो उहाँको पाटो होला, तर मैले जनताका समस्यालाई बुझेर त्यसलाई सम्बोधन गर्ने र त्यसलाई चाहिँ ठिक ढङ्गले उठाउन सक्ने हैसियत राख्छु, त्यसलाई समाधान गर्ने हैसियत पनि मैले राख्छु। राज्यका तहमा मैले निर्णायक ढङ्गले सम्बोधन गर्न सक्छु। त्यस कारणले पनि म बलियो पनि छु। मलाई त्यहाँका जनताले हरेक हिसाबले चाहिँ यो हाम्रो मुद्दालाई उठाउन सक्ने राम्रो एउटा क्याडर हो भनेर बुझ्नु भएको छ। म विशेष गरी युवा प्रेमी व्यक्तित्व पनि हो। म युवाहरूको एउटा चाहना, युवाहरूको अहिलेको आवश्यकतालाई ठिक ढङ्गले सम्बोधन गर्ने र त्यसलाई निर्णायक तहमा पुर्याउन सक्ने हैसियत पनि राख्छु। त्यस कारणले पनि म यी विषयहरूमा प्रष्ट छु र यो हिसाबले मलाई एकदमै सजिलो पनि हुन्छ।
भनेको अबको तपाईँको प्रतिस्पर्धी राप्रपा विक्रम पाण्डे हुन्छन् कि वाम गठबन्धन हुन्छ? ए सरी, गठबन्धन हुन्छ बाध्यले।
अब स्वाभाविक ढङ्गले गठबन्धन नै मेरो प्रतिस्पर्धी हुन्छ, मेरो गठबन्धन नै प्रतिस्पर्धी हुन्छ। प्रतिस्पर्धाका बावजुद पनि मैले सहज ढङ्गको विजय हासिल गर्छु भन्ने मलाई विश्वास छ।
पार्टीले कुनै त्यस्तो निर्णय गर्यो भने उम्मेदवारी फिर्ता लिन बाध्य हुनुहुन्छ कि हुनुहुन्न?
अब यो पार्टीको कुरा हो, यो म व्यक्तिगत जीवन, मेरो व्यक्तिगत जीवन समग्र पार्टी राजनीतिक जीवनसँग जोडिएको छ, जनताको सेवासँग, समर्पणसँग जोडिएको छ। त्यस कारणले पार्टीले के गर्छ भन्ने कुरा पार्टीले गरेपछि भनौँला। अहिले पार्टीले कुनै गर्ने खालको अवस्था पनि छैन, थिएन। किनभने मलाई पार्टीले अन्तिम पिरियडसम्म चाहिँ एउटा खालको परिस्थिति हेरेर जब चाहिँ मनोनयन गर्न भन्यो, मलाई विश्वास छ पार्टीले फिर्ता लिन लगाउँदैन। नेकपा एमाले जित्ने सुनिश्चित आधार निर्माण भइसकेको छ। त्यहाँका सबै युवाहरूले, सबै नागरिकहरूले, सबै जनताहरूले विशेष गरी डेमोक्रेटिक प्रोसेसलाई स्वीकार गर्ने, होइन चाहिँ लोकतन्त्रलाई स्वीकार गर्ने चाहिँ जनताहरूले, चाहिँ कार्यकर्ताहरूले, सबै राजनीतिक दलका साथीहरूले मलाई चाहिँ ल है तपाईँको जित सुनिश्चित छ, तपाईँ अगाडि बढ्नुपर्छ भनेर त्यो ढङ्गको उत्साह दिइरहनु भएको छ। त्यस कारणले म किन्चित अप्ठ्यारोमा छैन कि मेरो सहज जित हुन्छ भन्ने मलाई विश्वास छ। धन्यवाद।